कानुन व्यवसायीको छाता संगठन नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च प्रशासनले अवहेलनाको आरोप लगाउँदै मुद्दा दर्ता गरेपछि बार र बेन्च बीचको टकराव सतहमै देखिएको हो। न्याय परिषद नियमावली संशोधन गरी उच्च अदालतको न्यायाधीश नियुक्ति पछिको मर्यादाक्रम हेरफेर गरिनु गैर संवैधानिक भएको भन्दै विरोध गरिरहेको बार आफ्नो अडानबाट पछि हटेको छैन। तर न्याय परिषदले बारको मागलाई एक वर्षदेखि बेवास्ता गरिरहेको छ। न्याय परिषद नियमावली संशोधनका विषयलाई भावी प्रधान न्यायाधीश प्रकाशमानसिंह राउतले वैधानिक तौरबाटै समाधान गर्ने प्रतिबद्धता जनाउनु भएको छ। तर सर्वोच्च अदालत नै बार नेतृत्व विरुद्ध उभिँदा दुई अङ्गबीच टकराव बढ्ने देखिएको छ।
यो अदालतको अवहेलनाको माध्यमबाट नै बार र अदालत र बारको बिचमा चाहिँ समस्या झन् बल्झाएर अगाडि बढाउनु चाहिँ कुनै हालतमा हितकर हुँदैन। अब आपसी समस्या समाधान सरकारवाला व्यक्तिहरू बसेर एउटा विवादको निरूपण गर्न सहमति भएपछि सबै समस्याको समाधान अदालतकै माध्यमबाट पनि हुन सक्छ र म व्यक्तिगत रूपमा आशावादी छु। त्यसको लागि सकेको सहयोग इभेन एउटा भनौँ न सहजीकरणकै भूमिका सर्वोच्च अदालत बार एसोसिएसनबाट गर्नुपर्ने अवस्था आएमा त्यो गर्न हामी तयार छौँ।
अहिले सर्वोच्च अदालतमा 25,000 भन्दा बढी मुद्दा विचाराधीन छन्। 6 जना न्यायाधीश रिक्त छन्। तर न्याय परिषदले 2 जना मात्र नियुक्तिको सिफारिस गरेको छ। यस्तो बेला विवादको मुख्य विषय रहेको नियमावली संशोधन फिर्ता र बार अध्यक्ष विरुद्ध लगाइएको आरोप पनि फिर्ता लिएर विवाद अन्त्य गर्नुपर्ने सुझाव पूर्व न्यायाधीशको छ।
एउटा नेगोसिएट कसरी हुन सक्थ्यो क्या, अब भइगयो हामी यसलाई विथड्र गर्छौँ, अब जो भइसक्नुभयो उहाँलाई चाहिँ पास गर्ने, अब चाहिँ नि यसलाई जो छिरेको छ त्यसबाट गर्ने भन्न सकिन्थ्यो क्या। त्यो दुइटैको फेस हुन्थ्यो। त्यो हेर्नुहोस्, त्यतिको 18 जना न्यायाधीश फुल कोर्ट बस्नुपर्छ, त्यति बेला 18 थियो क्यारे, उनीहरूको पनि एउटा प्रेस्टिज हामीले राखिदिनुपर्छ, फेरि प्रधान न्यायाधीशको पनि प्रेस्टिज राखिदिनुपर्छ, यतापट्टि बारले पनि जेन्युन कुरो उठाएको उसको पनि मर्यादा गरिदिनुपर्छ क्या। दुइटैको फेस हुन्थ्यो त्यो गरिदिएको भए।
त्यसो त सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीचको टकराव यो पहिलो पटक होइन। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध बारले 3 महिनाभन्दा लामो आन्दोलन गरेको थियो। त्यस बेला पनि न्याय निरूपणको काम प्रभावित भएको थियो। अहिले पनि दुई निकायबीच बढ्दो टकरावलाई आफ्नो हार जितमा टुङ्ग्याउने भन्दा संयमता अपनाएर सहमतिबाटै समाधान खोज्न सके मात्र न्यायपालिकाको गरिमा बढ्नेछ। यसका लागि भावी प्रधान न्यायाधीश प्रकाशमानसिंह राउतको पनि सशक्त भूमिका आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।